त्रिवेणी गाउँपालिका र चौरजरी नगरपालिकाको सिमाना बजार, रुकुम पश्चिमको नुवाकोट डाँडा है। यतातिर चाहिँ हाम्रो चौरजरी नगरपालिका, यता मेरो राइट साइडतिर चाहिँ त्रिवेणी गाउँपालिका। यो चाहिँ हाम्रो लोकल बजार हो। सो यहाँबाट म चाहिँ डाँडातिर गएर आउँछु। अहिले सिधै आउने ग्यारेज। सो अफरोड बाटो। अब यहाँ चाहिँ सेती पोखरी भन्ने ठाउँ छ गाइस होइन, तपाईँले देख्न सक्नुहुन्छ। मैले एकाडेमिक करियर यतैबाट सुरु गरेँ हो। त्योभन्दा पहिला यता तल एउटा चौतारामा बोर्डिङ थियो यहाँ, अनि सेती पोखरीमा पनि पछि चाइल्ड लाइफ भन्ने बोर्डिङ स्कुल थियो, त्यसको धेरै याद आउँछ मलाई। सो पहिला थियो, अहिले छैन, विविध कारणवशले गर्दाखेरि त्यो बोर्डिङ अहिले यहाँ छैन। तर धेरै पछिसम्म थियो मैले पढिसकेँ, तर अहिले खै के कारण हो बन्द छ। यहाँ चाहिँ एउटा प्रहरी चौकी छ, अस्थायी प्रहरी चौकी सिमानामा। अब यहाँबाट माथितिर जाँदा चाहिँ अफरोड राइट। यो हो सेती पोखरी बजार। पहिला यहाँ पनि बोर्डिङ थियो, तर मैले पढ्दा यो केरा बारी छ यता चाहिँ थियो है यो। अहिले त यहाँको नक्सा नै फरक छ गाइस। पहिला यहाँको त एकदमै धेरै यादहरू छ होइन गाइस, के गर्नु। यो हो अस्थायी प्रहरी चौकी। सो बाले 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 अफरोड बाटो कुदाउन मजा आउँछ गाइस। तर बाइक उता अप्पर मुस्ताङ गएर अलिकति यसको नटहरू चाहिँ टाइट गर्नुपर्छ कि घाँसको बारीहरू छ। यता कता दसैँ तिहार आउनु थाल्यो, दसैँ त गइसक्यो, तिहारको चहल पहल ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। माथि गएर यो चाहिँ नाले चौर त्रिवेणी नौकै एउटा हो यताको साइड चाहिँ होइन। यो म हिँडिरहेको चाहिँ चौरजरी नगरपालिका वडा नम्बर 14, अब यो खल्लेघर भन्ने ठाउँ हो। तपाईँहरूलाई जानकारी गराउँछु। एकदमै अफरोड बाटो। अब कसले हेर्ने कि यो बाटो कहिले नि राम्रो हुँदैन, यस्तै हो। राम्रो भनेकै यही हो गाइस। योभन्दा अलि अगाडि त कुरै छोड्नु, यहाँ त डोजर लगाएर यो बनाएको जस्तो छ अहिले हेर्दा। आजभन्दा 2-3 महिना अगाडि आएको भइदिए तपाईँहरूले देख्छ। टिकट गाइस, यो चाहिँ खल्लेघर बजार ट्याक्क लगाएर यस्तो छ। पहिले यहाँ हुन्थ्यो, अब जहाँ पनि बजार जहाँ पनि पसल भएर बिस्तारै पसलहरू त्यति चल्न छोडे भनौँ, व्यापारहरू अलिक कमै हुन्छ नि त। अब यही डाँडोमा एकजनाले खोल्नु भएको छ ट्याक्क लगाएर, पछि चाहिँ क्याफे टाइपको बनाउँदा दामी देख्छ होला, दामी मान्छेहरू आउने, वाइल्ड गर्ने जाने, त्यस्तो राम्रो हो। तर कि गोरुहरू यही छ ट्याक्क लगाएर। गोठालो हिँड्यो बाबु, गोठालो
बिरामी मार्दैन।
मार्दैन? घर कहाँ?
पक्का।
घर कहाँ हो? घर कहाँ हो?
नाचरा।
हो ल, कहाँसम्म हो त जाने? हो यो पसल बन्द छ, पसल बन्द छ हो। ल त त्यो भाइले अनौठो लगाएर कसम मार्दैन भनेको है, कहाँ मार्छ त। गोरुहरू मान्छेले नै पालेको हो, बखरिया ट्याक्कै यहाँनिर टक्क लगाएर पहिला आइन्थ्यो गाइस। यतातिरको त एकदम धेरै याद छ मेरोहरू। उहाँले लगभग लगभग आधी जवानी यतैतिर बिताए जस्तो छ होइन, मैले यतै नै बिताएको गाइस। देख्न सक्नुहुन्छ मेलापात जाने मान्छेहरू ठ्याक्क लगाएर वस्तु भावहरू चराउने चरन छ नि त गाइस यतातिर, मान्छेको हो तर पनि बाटो डिग बाटो माथि ठ्याक्कै चर्न मिल्छ, ठिक छ। यतातिर कहिले नै पानी पर्ने भएकोले हरियाली पनि छ, वस्तु भावहरू चराउन मिल्ने चरन छ यतातिर।
पहिला देख्न सक्नुहुन्छ। मलाई यहाँ देखेपछि अब एउटा याद आयो क्या, यतातिर चाहिँ वाइल्डली यो मेलको रुख हो गाइज होइन। यो हाम्रो पहिलाको वडाध्यक्ष हाम्रो त्रिवेणी नौकोले यहाँ चाहिँ ल यो डाँडाहरूमा चाहिँ मेलहरू धेरै छ, अब यहाँ चाहिँ हामीले विकास गर्नुपर्छ अनि हामीले यहाँ चाहिँ नासपति स्याउपति लगाएर यहाँको विकास गर्नुपर्छ, यहाँको डाँडामा फल्न सक्छ, एउटा सम्भावना चाहिँ हो है। अब त्यो मान्छेहरूले कसैले खिल्ली उडाउने कसैले मजाक उडाउने त हुन्छ नै, तर हुन्थ्यो होला मेबी गरेको संरक्षण। तर यहाँको त्यो पुरानो बुट्यान टाइपको छ मेलहरू भन्ने मेल, यसमा चाहिँ कलमी राम्रो भन्छ नि त स्याउपति र नासपतिहरू। सो त्यही भएर भन्न खोजेको। यो चाहिँ टुनी बोट, टुनीको रुख हो। ट्याक्कै गोठालो जाने मान्छेहरू पनि छ गाइस होइन। यहाँबाट चाहिँ उता पारी एउटा शिव गुफा रहेको छ, त्यो चाहिँ शिवरात्रिमा मेला लाग्छ। यो टुनीको रूपमा धेरै बसियो पहिला, चढ्ने, पिङ खेल्ने, इटिसी खब रमाइलो गरिन्थ्यो गाइस पहिले, खब रमाइलो। अब अहिले बुढो भइयो नि त अलिकति थोरै, सो त्यही भएर हो ट्याक्क लाएर यसरी जाने। यतातिर बाटो चाहिँ वाइल्डली नराम्रो छ होइन गाइस, के गर्नु अब। Being a vlogger is not easy होइन। अब आफूले आफूलाई भ्लगर भनेर भन्नुभन्दा पनि खिचिसकेपछि केही कुरा देखाइसकेपछि आफूले आफूलाई डिफाइन त गर्नु नै पर्यो होइन। वाउ, यहाँबाट चाहिँ तल चौतारा है, कोट चौतारा हो यो त्रिवेणी नौको। तल वडा कार्यालय पनि त्यही रहेको छ गाइस, देख्न सक्नुहुन्छ भ्युज। वाउ, पारी खारा पनि देखिन्छ क्या यहाँबाट, खारा ब्यारेक होइन। So let's go and see अझ के के देखिन्छ होइन। अहिलेसम्म त खासै केही देख्नु भएको छैन होला, अब हेरौँ न, let's see के के देख्छ। बाटो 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 बाटो, ओ झन्डैले गएन भन्नु त मिलेन होइन, फेरि त्यो बक गरे जस्तो हुन्छ। सो ठिकै छ, यस्तो बाटोमा यति हुनु it's normal, देख्न सक्नुहुन्छ। अब यता चाहिँ कता हो, खासै आइन्न नि त यो बाटो, छुन्छ क्या फेरि यो मेरोले तल ट्याक्कै, त्यसको ग्राउन्ड क्लियरेन्स एकदमै कम हुन्छ। सो त्यही भएर तल छोइहाल्छ यस्तो बाटोमा। अनि ट्याक्क पिकअप पनि एक खालको वाट्ट जाने हो नि त यसमा, त्यही भएर तल बेसी छुन्छ यो एनएसले। त्यही भएर हल्का सुधार गरेर चाहिँ चलाउनुपर्छ गाइस यतातिर बाटो। अब हिँडेको छैन, धेरै भइसक्यो। सो कताबाट मान्छेले लिक बनाएर हिँड्छ, त्यो हिँड्नेलाई मात्र थाहा हुन्छ। देख्नु नि त अब कहाँ हिँड्ने त नि, ट्याक्क लगाएर छुएन, थोरै छुयो। My God, देख्न सक्नुहुन्छ यो लाइक यो चाहिँ पोखरी हो क्या होइन। ट्याक्क लगाएर यहाँबाट सिस्ने हिमाल पनि देखिन्छ क्या। अनि यो पोखरी गराउनु राम्रो कुरा हो, यसले चुरे संरक्षण मुहानहरू राम्रो कुरा हो। यहाँ वस्तुभाउहरू आएको बेला पनि खाना मिल्यो, यता नजिक गोठहरू पनि छ। अनि भैँसी गोरुहरूलाई गाईबस्तुहरूलाई पनि ट्याक्क पानीको सुविधा भयो। That's good, good enough, राम्रो हो। बजेटहरू स्थानीयले राम्रो ठाउँमा हाल्नु पर्यो, त्यही हो। अलिअलि बाटो पनि राम्रो बनाइदिनु पर्यो, ताकि दिनहुँ कोही बिरामी होला, यताउता हरेक मान्छेहरू हुन्छ, उहाँहरूको सेवा सुविधाको लागि पनि सोचिदिनु पर्यो गाइज होइन। त्यो गरेर मात्रै हुँदैन। ट्याक्क यो हो अब यहाँबाट देखिने दृश्य भनेको सानोभेरी गाउँपालिका। सो हाम्रो सिर्जना सिजु दिदीको घर पनि यतै तल हो नि गाइजहरू। She is one of the के भन्ने amazing ladies from Rukum West. I love the दिदी was born in the Arma. पहिला यो अर्मा गाउँ हो गाइस, देख्न सक्नुहुन्छ। यतै तल हो दिदीको बारीहरू पनि छ अरे टन्न लाएर, के को भन्छ त्यो फलफुल खेतीपाती गर्नुहुन्छ।
सो I miss you दिदी, हजुरले आएपछि म सबै सम्झिन्छु। सो यहाँबाट देख्न सक्नुहुन्छ यो रुकुम पश्चिमको भूभागहरू हो। ट्याक्क लाएर गाइज, यता अरू पनि आउनु भएको रहेछ घुम्नलाई होइन। गजब छ गजब। ट्याक्क लाएर देख्न सक्नुहुन्छ यो भिड छ यता। ट्याक्क लाएर यतातिर चाहिँ मृगहरू पाउँछ विशेष गरेर। सो पहिले हाम्रो बाउ बाजेहरू चाहिँ यहाँबाट पनि पहिले घाँसहरू लिन आउनुहुन्थ्यो रे है, रेको कुरा हो, एक्ज्याक्टली नै होला हुन त, तर पनि हामीले चाहिँ सुनेको कुरा हो। हामी मेबी आएको छैन, हामी यता घाँसहरू लिनलाई दाउरा लिनलाई यति टाढा आएको छैन, किनभने हाम्रो उतैतिर अहिले जङ्गलहरू भरिभरा भइसक्यो। पहिले अलि मान्छेहरूको धेरै दुई तिनवटा भैँसी, अब सबै ग्यास चुलो नै सबै दाउराले बाल्नुपर्ने भएको कारण अलिकति मान्छे पहिले के भन्छ आफ्नो दैनिकी कामकाजमा यस्तै यस्तैमा बिजी हुन्थ्यो नि त। सो त्यस कारणले नपुगेर यताबाट पनि लिएर जानुहुन्थ्यो। सो अहिले त हाम्रैतिर मान्छेहरूले भैँसी गोरु त्यति पाल्न छोडिसक्नुभयो, त्यही भएर अलिकति के भन्छ मोडर्न युग आइसक्यो गाइस। सो त्यही भएर यति नै हो। देख्न सक्नुहुन्छ, लुक एट the views. ट्याक्क यो बादलहरू हटेपछि यहाँबाट चाहिँ सिस्ने हिमाल अनि प्लस अरू हिम श्रृङ्खलाहरू पनि देखिन्छ। So thank you.